हेलो गाइज, तपाईले सिस्नुको तरकारी खानुभएको छ कि छैन? गाउँघरमा खेर गएको सिस्नु आजभोलि भान्साको राम्रो र पौष्टिक तरकारीको रूपमा विकास भएको छ नि। हेलो, तपाईहरुलाई सिस्नुको बारेमा थाहा छँदैछ होला है। सिस्नु जहाँ पनि हुन्छ। सिस्नु भनेपछि हातले छोयो भनेदेखि पोल्ने हुँदा प्रायःजसो सिस्नु देख्ने बित्तिकै डराउने पनि हुनुहुन्छ होला। तपाईहरुलाई सिस्नुदेखि डर लाग्छ होला, तर सिस्नुदेखि डराउनु पर्दैन। सिस्नु त खाने तरकारी हो, यसलाई तरकारी बनाएर खान सकिन्छ। चेतनाको अभावमा धेरैले सिस्नु खाँदैनन्। सिस्नुलाई गरिबको तरकारी भनेर हेला पनि गरिन्छ। सिस्नुमा फलाम, iron, potassium, calcium, vitamin D, A, C, D जस्ता पौष्टिक तत्त्वहरू पाइन्छ। सिस्नो नेपालको पहाडी भेगमा पाइन्छ, तराईमा पनि पाइन्छ, उच्च पहाडीमा पनि पाइन्छ। सिस्नो नेपालमा जता पनि पाइन्छ, जुनसुकै ठाउँमा पाइन्छ। आजभोलि बजारमा सिस्नोको पाउडर पनि किन्न पाइन्छ। गाउँमा सङ्कलन गरेर बजारको डिपार्टमेन्टल स्टोरहरूमा सिस्नोको पाउडर पनि पाइन थालिसकेको छ। सिस्नो तरकारी पनि बजारमा किनेर पनि खान सकिन्छ। तरकारी खानको लागि सिस्नो टिप्दाखेरि चिम्टाले सिस्नोको मुन्टाहरू टिप्नुपर्छ। सिस्नोको मुन्टामा किराहरू हुन्छन्, किराहरू नपर्ने गरी टिप्नुपर्ने हुन्छ। सिस्नोलाई छुट्टा छुट्टै किसिमले, फरक फरक किसिमले पकाउन सकिन्छ। सिस्नो पकाउने आफ्नै तरिकाहरू हुन्छन्, आफ्नो तरिकाले पकाउन सकिन्छ। ठाउँअनुसार छुट्टा छुट्टै पकाइन्छ। कसैले दालमा मिसाउने हुन्छ भने कसैले भिन्डीमा मिसाउने पनि गर्दछन्। फरक फरक आफ्नो रोजाइअनुसार, आफ्नो स्वादअनुसार छुट्टा छुट्टै किसिमले पकाएर खान सकिन्छ। सिस्नुको धुलो पनि तरकारीमा मिसाउन पनि सकिन्छ, दालमा मिसाउन पनि सकिन्छ। पहिले पहिले सिस्नुलाई सुँगुरलाई खुवाउने, ब्याएको गाईबस्तुलाई खुवाउने गरिन्थ्यो र अहिले पनि सुँगुर पालेको ठाउँमा सुँगुरलाई चाहिँ सिस्नो खोजी खोजी ल्याएर खुवाउने र सिस्नोलाई चाहिँ पकाएर खुवाउने चलन छ, जसले गर्दाखेरि सिस्नो खुवाएको सुँगुर बुङ्गुर एकदम बलियो हुन्छ भन्ने विश्वास पनि छ। र गाईबस्तु, सुत्केरी गाईबस्तुलाई सिस्नो पकाएर खुवायो भनेदेखि धेरै दुध दिन्छ भनेर गाउँघरमा यसको लागि पनि खुवाएको पाइन्छ। पहिले पहिले गाई तथा सुँगुरलाई कुँडोको रूपमा खुवाउने सिस्नो आजभोलि भान्सामा तरकारी बनिसकेको छ। सिस्नोका फाइदाहरू बुझिसकेका छन् धेरै मान्छेहरूले, धेरै समुदायले सिस्नोको महत्त्व बुझिसक्नु भएको छ। अब गाउँघरमा खेर गएको सिस्नो भान्साको तरकारीको रूपमा विकास हुँदैछ। ठुला ठुला तारे होटेलहरूमा सिस्नोको डिस, सिस्नोको मेनु पनि राख्न थालिसकेको छ। सिस्नो पौष्टिक छ भन्ने कुरा सबैले थाहा पाइसकेको छ। सिस्नो एकदमै पौष्टिक तत्त्वले भरिपूर तरकारी हो। यो चाहिँ अर्ग्यानिक तरकारी हो। यसमा चाहिँ कुनै विषादी मलहरू प्रयोग गरिएका हुँदैन। सिस्नोको फाइदा निम्न प्रकारको छ। सुत्केरी र गर्भवती, बढ्दो उमेरका केटाकेटी, बुढाबुढीलाई सिस्नोले रक्त अल्पताको कमजोरी हटाउँछ। पाचन प्रणाली, पेटको रोग, अपचको समस्या पनि सिस्नोले समाधान गर्छ। हाडजोनी र बाथको समस्या हुनेलाई पनि सिस्नो खानाले फाइदा गर्छ।
हुन्छ होइन। यो खासै बिग्रिँदैन।
सिस्नो खाँदा मुटु रोग र सुगरबाट पनि बच्न सकिन्छ।
प्राय आफूले छानेर राम्ररी।
डिएनए क्षय हुनबाट सिस्नोले बचाउनुको साथै नयाँ कपाल झर्ने समस्या, डन्डीफोरको समस्या, दाग, छालाको रोग समेत सिस्नोले निर्मूल पार्ने हुँदा तपाईँ पनि आजदेखि नै सिस्नोको सेवन गर्न सुरु गर्नु।